नमस्कार, कार्यक्रम टोलटोलमा स्वागत छ। म लक्ष्मण ढुङ्गाल। हामी तपाईहरूकै गाउँठाउँमा गएर समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी धनगढी उपमहानगरपालिकामा रहेको कृषि उपज हाट बजार केन्द्रमा आएका छौँ। केही समय यतादेखि तरकारीको मूल्य आकाशीएको रूपमा रहेको छ। यति बेला तरकारीको मूल्य कस्तो छ भन्ने विषयमा यहाँ व्यापार व्यवसाय गरिरहेका नागरिकहरूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम भवान सिंह चैसिर हो। म यस त्रिनगर कृषि उपज हाट बजार व्यवस्थापन समितिको अध्यक्ष।
कहिलेबाट हुनुहुन्छ अध्यक्षको रूपमा चाहिँ?
अब यो अहिलेलाई चाहिँ अब हाम्रो लास्टै चाहिँ 2080 सम्म 5 वर्ष भनौँ।
तपाईँ अध्यक्ष हुनुभन्दा पहिले र अहिलेमा चाहिँ फरक के छ? पहिले चाहिँ यो हाट बजारको अवस्था के थियो, अहिले चाहिँ कस्तो पाउनु भएको छ, कस्तो गर्नुभयो अध्यक्षको रूपमा भएर?
अब यो प्रत्येक साल चाहिँ हरेक कुराहरू परिवर्तन हुने कुराहरू हुन्। अनि जुन पहिलेको अवस्थामा चाहिँ बजारमा धेरै कम मात्रामा किसानहरू आउँथे अनि मान्छेहरू कम मात्रामा आउँथे, अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ धेरै राम्रो अवस्था छ। बजारमा चाहिँ एकदम हरेक कुराहरू चाहिँ पूर्वाधारहरू पनि एकदमै परिवर्तन छन्।
पहिला यसको आजकल पिच भयो यो क्षेत्र, पहिला कस्तो थियो? यो चाहिँ कसले सहयोग गर्यो यसमा? अध्यक्ष भन्नुभयो, यसमा चाहिँ तपाईँहरूको समितिले गर्यो कि अथवा नगरपालिकाले के गरेको छ?
यो चाहिँ पूर्वमा चाहिँ यसमा चाहिँ तपाईँको कस्तो थियो भने धेरै खाल्टाखुल्टीहरू थिए, पानी बग्थ्यो, पानीको निकास थिएन। त्यसपछि गएर हामीले धनगढी नगरपालिकाका प्रमुखज्यूसँग चाहिँ हामीले धेरै निवेदन गऱ्यौँ। उहाँले हाम्रो निवेदन स्वीकार्नुभयो। उहाँले हाम्रो निवेदन स्वीकारिसकेपछि नगरपालिकाको द्वारा चाहिँ यो सम्पूर्ण चाहिँ पूर्वाधारहरू पिचहरू चाहिँ बनाइदिएको हो। किनभने विगतमा चाहिँ हामीले धनगढी नगरपालिकाका मेयर साहब प्रमुखज्यू चाहिँ चुनाव जितिसकेपछि उहाँहरूसँग हामीले यो कुरा राखेका थियौँ कि तपाईँ चाहिँ नगरपालिकाको मुटुमा यो बजार अवस्थित छ, तपाईँहरू यो बजारलाई चाहिँ सुधार गरिदिनुहुन्छ कि भनेर उहाँसँग भनेको थियो। उहाँले हामीसँग बाचा गर्नुभयो, म नगरपालिकाको मेयर भइसकेपछि म यो बजार चाहिँ पक्कै सुधार गर्छु भने उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यसमा चाहिँ धेरै सुविधाहरू हामीलाई चाहिँ उपलब्ध गराइदिएको छ र अझै पनि उहाँहरूसँग हामी सुविधाको आशा भोगी छौँ।
अहिले विगतका दिनहरूभन्दा अहिले तपाईँहरू चाहिँ यस क्षेत्रमा चाहिँ हाट बजारभित्र चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अहिलेलाई चाहिँ सन्तुष्टि छ, राम्रो छ बजार चाहिँ।
अहिले चाहिँ के छ तरकारीको मूल्य? पहिला केही समय यता आकाशीको थिए कुनै कुनै तरकारीको मूल्य, त्यति बेलाको मूल्य र अहिलेको मूल्यमा चाहिँ के फरक पाउनुभयो, के छ अहिले चाहिँ अवस्था?
अब यो बिचको लामो समय चाहिँ दुई दुई तिन तिन पटक चाहिँ बजार चाहिँ लकडाउनमा परेको हुनाले केही किसानहरूले उत्पादन नगरेको हुनाले चाहिँ धेरै रेटहरू चाहिँ परिवर्तन थिए। धेरै जस्तो किसानहरूले उत्पादन गरेको त्यो तरकारी सबै बाली नष्ट भइसकेको थियो र धेरै ठाउँमा चाहिँ किसानहरू हताश भइसकेका थिए। फेरि चाहिँ अझै काहीँ लकडाउन हुन्छ कि भन्ने त्रासले गर्दा उहाँहरूले उत्पादन कम मात्रामा गरिएको थियो र अहिले गएर चाहिँ किसानहरूले उत्पादन जुन हिसाबले गरेको छ त्यो उत्पादनमा चाहिँ उहाँहरूले कम मात्रामा चाहिँ उत्पादन छ, बढी मात्रामा चाहिँ खपत भएको हुनाले चाहिँ अलिकति रेटमा चाहिँ परिवर्तन छ। अनि दोस्रो कुरा कस्तो भयो भने धेरै कुराहरू चाहिँ तपाईँको समस्या कसो आयो भने ठिकै उत्पादन हुने बेलामा चाहिँ पानीले चाहिँ भएको बाली चाहिँ नाश गरेको हुनाले नयाँ बाली उत्पादन गर्दासम्म चाहिँ अलिकति रेट चाहिँ महँगिएको छ।
अहिले चाहिँ सबभन्दा बढी मूल्य चाहिँ कुन तरकारीको छ अथवा फलफुल तरकारी, विशेष गरी तरकारी रहेछ यहाँ, कुन तरकारीको मूल्य चाहिँ अलि बढी छ?
अब अहिले सम्पूर्ण तरकारीको रेट चाहिँ महँगै भन्नुपर्छ, किनभने हामीसँग लोकल उत्पादनको मात्रामा धेरै कम मात्रामा छ। अब जसरी हामीले एउटा दैनिक चाहिने टमाटरकै कुरा गर्ने हो भने टमाटर चाहिँ अब हामीले चाहिँ बाहिरबाट मगाउनु पर्ने स्थिति छ। लोकल स्थानीय उत्पादन चाहिँ कम मात्रामा उत्पादन छ, बढी मात्रामा छैन, जसले यहाँको पूर्ति गरोस् भन्ने आवश्यकता चाहिँ देखिँदैन। अब दोस्रो कुरा कस्तो छ भने भएको किसानहरूले आलु लगाएको थियो, सम्पूर्ण आलुहरू नष्ट भइसके, भारतबाट आलु चाहिँ मगाइन्छ, प्याज चाहिँ भारतबाट आउँछ, जसले गर्दा चाहिँ अलिकति समस्या नै जटिल देखिन्छ।
भारतबाट कति जति मगाइन्छ? मतलब एक बारको लागि चाहिँ, जस्तो कि आइतबार, मङ्गलबार, शुक्रबार हुने रहेछ हाट बजार, कतिचोटि कति जति टन चाहिँ आउँछ यहाँ तरकारी त्यहाँबाट?
तरकारीको दृष्टिमा हेर्दाखेरि हामीले चाहिँ आलु र प्याजको महत्त्वपूर्ण भूमिका चाहिँ भारतबाट नै हुन्छ। अब सम्पूर्ण धनगढीलाई चाहिँ पूर्ति भनेको नै भारतबाटै भइरहेको छ। स्थानीय उत्पादन चाहिँ अहिले 0% चाहिँ आलु छ।
उत्पादन बढाउन चाहिँ के गर्नु पर्ला यहाँको सरकारले अथवा कृषकहरूले चाहिँ कसरी चाहिँ उत्पादन बढाउन सकिन्छ त्यसरी बाहिरबाट नमगाउने गरेर चाहिँ?
अब त्यसमा चाहिँ मैले विचार गरे अनुसार चाहिँ के छ भने किसानलाई चाहिँ बढी मात्रामा प्रोत्साहन दिनु पर्छ। उहाँले चाहिँ धेरै कुराहरूमा सब्सिडी सरकारले दिनु पर्यो। अनि मल खादको चाहिँ साह्रै समस्या हुन्छ किसानलाई, त्यो मल खाद चाहिँ उपलब्ध गराइदियो। अनि चाहिँ तपाईँको चाहिँ बोर्डनेलको समस्यामा, बिउको समस्यामा, औषधिको समस्यामा किसानहरू धेरै मार्कामा पर्छ। त्यो सरकारले चाहिँ उपलब्ध गराइदियो भने, स्थानीय सरकारले त्यसमा ध्यान दियो भने मलाई कस्तो लाग्छ भने काफी मात्रामा चाहिँ आम उपभोक्ताले चाहिँ सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ। किनकि यदि सरकारले किसानलाई चाहिँ पूर्ण रूपले अगर सरकारले किसानको चाहनाको हिसाबमा काम गरिदिने हो भने धेरैजसो हाम्रो चाहिँ बाहिर कसैको मुख ताक्न आवश्यकता देखिँदैन, यहीँ नै हाम्रो चाहिँ स्वर्गको जस्तो भूमिका चाहिँ देखिन्छ।
किसानहरू चाहिँ यहाँ तरकारी बेच्न कुन कुन ठाउँबाट आउँछन्? धनगढीकै हुन् कि बाहिरका पनि आउने गरेका छन्?
विगतमा चाहिँ तपाईँको कस्तो छ भने चाहिँ अफ सिजन भएको बेला पहाडको 9वटा जिल्लाबाट चाहिँ धनगढीले टच गर्छ तरकारी। तपाईँको चाहिँ बझाङ, बाजुरा अनि बैतडी, डडेलधुरा, डोटी, अछामसम्म पनि हामीले चाहिँ तरकारी यहाँ भित्र्याउँछौँ। अनि उता गएर तपाईँको चाहिँ कपुरकोट, दाङ, कपुरकोटबाट पनि हामीले चाहिँ तरकारी भित्र्याउने काम चाहिँ गरिरहेका छौँ। र स्थानीय उत्पादन भयो भने चाहिँ तपाईँको चाहिँ बाहिरबाट तरकारी चाहिँ कम मात्रामा आउँछ, स्थानीय यहाँबाट चाहिँ बाहिर ढुवानी हुने चाहिँ काम गर्छ।
हाट बजार व्यवस्थापन गर्न चाहिँ चुनौतीहरू के छन् तपाईँहरूलाई?
अहिले धेरै गाह्रो स्थिति छ। यहाँभित्र बस्ने मान्छेले पनि तरकारी महँगो खरिद गर्नुपर्छ, तिनीहरूले बिक्री पनि महँगो गर्नुपर्ने बाध्यता भएको छ। अनि दोस्रो कुरा कस्तो छ भने धेरै कुराहरू चाहिँ किसान अब ग्राहक नै कम मात्रामा आयो भने महँगो तरकारी खरिद गरेर बिक्री गर्दा महँगो भयो भने ग्राहकहरूको पनि समस्या हुन्छ कि उहाँहरूले चाहिँ विभिन्न किसिमको कुराहरू गर्ने अनि उहाँहरूले चाहिँ बिक्री गर्दा पनि समस्याहरूको आम व्यक्तिहरूलाई चाहिँ भित्र बस्ने मान्छेलाई चाहिँ देखिन्छ।
हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। म विशेष गरेर बाबा टेलिभिजनलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, क्योंकि उहाँले चाहिँ बारम्बार हामीलाई चाहिँ यो बजारको विभिन्न किसिमको कुराहरू चाहिँ आम नागरिक मार्फत पुगाउने गरेको हुनाले उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सँगै साथी तपाईँहरू सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट चाहिँ विशेष धन्यवाद छ भन्ने।
नमस्कार,
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रामदुलारी दासी, धनगढी वडा नम्बर 8।
यो हाट बजारमा चाहिँ कहिलेबाट तपाईँ तरकारी बेच्दै हुनुहुन्छ?
मेरो त धेरै दिन भइसक्यो।
लगभग कति वर्षदेखि आउँदै हुनुहुन्छ यहाँ?
हाँ, मेरो 20-25 वर्ष भइसक्यो। हाँ, मैं यहीँ बूढे पड़ी गयो बेचते बेचते। तरकारी 1 रुपैया में बेचो हूँ। हाट बाजार लागल रहे तो 1 रुपैया देत रहूँ पर्ची में।
ए, पहिला तरकारीको मूल्य 1 रुपियाँ थियो।
1 रुपैया थियो बाबू, 50 पैसा 1 रुपैया।
ए, कुन कुन तरकारीको थियो त्यति कम मूल्य?
तपाई जे ही तरकारी, आलू गोभी टमाटर प्याज मटर धनिया साग और का जे ही तरकारी उते का देखो।
ए, और यो तरकारी चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ? घरमै लाउनुहुन्छ?
अलिकति घरमा हुन्छ, अलिकति किने मान्छे हियाँको। हाँ, सबजना लाथे थोकमा तभी किन्थे बेटा,
ए, थोकमा किन्नुहुन्छ, घरमा चाहिँ लाउनु हुँदैन?
थोकमा किन्छ। हाँ, घरमे अलिकति हुन्छ, रोज रोज कहाँ हुन्छ, थोरी घर में। हाँ, घर में खरीद लगात हैं बाबू और थोरी हियाँ किन लेत हैं।
ए ए, घरमा के के तरकारी लाउनु भएको छ आजकल?
हाँ, आजकल गोभी है, मूला है, भादी धनिया, अब है उपजनी जहे होत है। अब है जहे सीजन है तो जहे तरकारी है भैया। हाँ
अनि तपाईँहरू यहाँ हाट बजारमा चाहिँ हप्ताको 3 बार लाग्ने रहेछ, सधैँ आउनुहुन्छ?
हाँ, सधैँ आउँछ, 3 बार हप्ता में होत है।
कतिखेर आउनुहुन्छ बिहान अनि साँझ कति बेला घर जानुहुन्छ?
हम त 7-8 बजे जात हैं और 7-8 बजे हम सब सुबह हम आ जात हैं। हाँ।
अनि यो तरकारी बेचेर चाहिँ कतिजना पाल्दै हुनुहुन्छ तपाईँ? कतिजनाको घरमा कतिजना हुनुहुन्छ सदस्य मान्छे? नमस्कार, हाट बजारमा आउनु भएको रहेछ, खास के गर्न आउनु भएको थियो?
नमस्कार।
तरकारी किन्न कि घुमघाम गर्न?
तरकारी किन्नु हो भाइ, किन्न नसकिने छ, महँगाइ छ, के गर्ने, नखाई नहुने, नकिनी नहुने, जति भए पनि हाल्नु पर्यो। अब महँगाइ त यसपाला त घट्दैन, घट्ने कति पनि
ए, कहिलेदेखि तपाईँहरू महँगीमा खाँदै हुनुहुन्छ?
भइहाल्यो 1-1.5 वर्ष।
खास यो तरकारी केले बढेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भाइ अब केले भनौँ खै, अब तरकारी नभएको हो कि अब यो लकडाउनले बढ्या हो कि केले बढ्या हो केही थाहा छैन। बढेको बढेै छ, कहिल्यै घट्दैन।
कुन तरकारी चाहिँ बढी खपत हुन्छ? तपाईँहरू कुन तरकारी लग्नुहुन्छ र त्यसको मूल्य चाहिँ कति पाउनुभयो? पहिला कति थियो, अहिले चाहिँ कति पाउनुभयो त्यसको मूल्य?
पहिला त 20 रुपियाँ मुठा, 30 रुपियाँ मुठा पालङ यो पाइन्थ्यो, अहिले त 100 रुपियाँ उना केही पनि छैन।
अनि यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, जसको त पैसा अलि कम हुन्छ उसलाई उनीहरूले चाहिँ मार पर्यो जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई चाहिँ तरकारी महँगिँदाखेरि?
अब मार त के पर्यो होला खै, अब यिन कहाँबाट ल्याउँछन् कतिमा ल्याउँछन् त्यो त थाहा भएन है। अब महँगो त धेरै छ।
के भइदिएपछि तपाईँहरूलाई सजिलो हुन्थ्यो अहिले?
हामीलाई त घटिदियो भरे कम भइदिए सजिलो हुन्थ्यो। यो महँगाइले खाइ नसकिने छ।
हुन्छ, कुराकानी गरिदिनु भयो, धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार, तपाईँको परिचय पाउन है।
नमस्कार बाबु, मेरो नाम मालादेवी पार्की हो। म चाहिँ वार्ड नम्बर 1 मा बस्छु।
ए, अनि यो हाट बजारमा चाहिँ तरकारी कहिलेबाट बेच्दै हुनुहुन्छ तपाईँहरू?
म त पहिलादेखि नै बेच्दैछु। यो जबदेखि पार्क मोडदेखि लागेको थियो त्यसलेदेखि नै तरकारी बेच्दैछु। तर पहिला आफ्नो घरको पनि उत्पादन हुन्थ्यो, अलिअलि घरमा लगाउने गर्थेँ। अब यस्तै भयो, अब अहिले यो यतापट्टि हाट बजार पनि आउनुपर्ने भयो वा घरतिर पनि काम गर्ने मान्छे अब त्यति हुँदैन। तब त्यसैले अब यहीँकै माल किनेरै बेच्ने भयो अहिले। पहिला त आफूले पनि लगाएर बेच्थेँ, अहिले चाहिँ यहीँकै किनेर बेच्छु।
पहिले चाहिँ तपाईँहरू के के लाउनुहुन्थ्यो घरमा चाहिँ?
पहिला लगाउँथेँ म, पालक लगाउँथेँ, मेथीहरू, पालक, अब यसो चङ्सुरहरू, अनि फुलकोपी पनि लगाउँथेँ, आलु लगाउँथेँ, अनि प्याजहरू, यस्तो सबै कुरा लगाउँथेँ बा। तर
अनि बिचमा छोड्नु चाहिँ किन भयो त त्यो तरकारीहरू लाउन?
अब यस्तो भयो, आफूले नसकिने भयो। अब एक दुईजना सहारा हुनु पर्यो। अब केटाकेटी भयो, अब केटाकेटीहरू अब आजभोलि काम गर्दैनन् वा उनीहरू अब स्कुलतिर यताउति जाने भयो, उनीहरूलाई काम गर पनि भन्नु भएन, उनीहरूको पनि भविष्य सुधार्नु पर्यो। अनि त्यसैले आफ्नो सबै कुरा मैले फिस सिस बुझाउने काम गरेको थिएँ पहिलादेखि, आफ्नै तरकारी लगाएको थिएँ। तर अहिले चाहिँ अब यतैपट्टि बेचेर गुजारा गरेको छु, तिनीहरूकै अब यताउति गरेको छु। अब बच्चाहरू ठुल्ठुलो भइहाल्यो, अब यताउति अब उनीहरूले कामसाम गर्ने भइहाल्यो अहिले बच्चाहरू। अब कोही अब एनजिओमा छन्, कोही आफ्नो अब सिलाइ सिलाइ गर्छन्। बुहारीहरूले पनि कसैले कोही मास्टर छ, यो कपडा सपडा सिलाउने काम गर्छ, एउटा कान्छो छोराले सिलाउने काम गर्छ। अनि अब छोरीहरू दुईवटा छन्, आफ्नो घर गइहाल्यो। अब यति छु बा, अब दुईवटा बुहारीहरू छन्, दुईवटा छोराहरू छन्, दुईवटा बुढाबुढी छौँ। अब घरतिर अब तरकारी लगाउने मेरो समय हुँदैन आजभोलि, त्यसैले अब म किनेरै बेच्छु।
ए, पहिले चाहिँ फाइदा चाहिँ कति हुन्थ्यो तपाईँहरूले जब घरमा उत्पादन आफ्नै गर्नुहुन्थ्यो त्यति बेला बाहिरबाट किन्नुपर्ने अवस्था पनि थिएन, घरको तरकारी बेच्नु पर्दाखेरि चाहिँ कतिको फाइदा हुन्थ्यो त्यति बेला?
फाइदा हुन्थ्यो त्यही बेला पनि पहिला, किनभने अब आफ्नो मेहनत एकतिर राखेर पनि हाम्रो फाइदा हुन्थ्यो। जस्तो अब काउली भयो, अब के भने बन्दा भयो, आलु भयो, आफ्ना घरको उत्पादन हुन्थ्यो त्यही बेला हुन्थ्यो आफ्नो। अब 500 भन्दा अब 800सम्मको मेरो उत्पादन मेरो बढी अब आउँथ्यो। त्यो किन भनेपछि मेरो साउ पुँजी उठाएर पनि मेरो बढी हुन्थ्यो त्यसो। अब अहिले यस्तो छ, अब अहिले महँगो पनि किन्नुपर्छ। अब 70मा काउली हालेर अब 80मा बेच्नुपर्छ। अब त्यहीमा झिल्ली पनि लगाउनु पर्यो, 200 रुपियाँको झिल्ली लगाउनु पर्यो। 2 किलोको झिल्ली किन्नु भनेपछि 200 रुपियाँ लाग्छ 1 किलोलाई। त्यसैले झिल्ली र त्यो लगाएपछि त हामीलाई बराबरै पर्छ। अब यत्रो यत्रो पत्ताहरू टुटाएर ल्याउँछन् तिनीहरूले। अब तिनीहरूको माल समातेन भने अर्को मान्छे लगिहाल्छ, हामीले पनि समातेर बेच्नै पर्ने हुन्छ, बाध्यता हुन्छ। अब सबै कुरा हामीले मिलाएरै राख्नुपर्ने हुन्छ। एक दुई माल राख्यो भने मान्छेहरू आउँदैनन्, ग्राहकहरू आउँदैनन् हेर्न। त्यसैले सबै कुरा मिलाएर लिनुपर्छ बाबु। तब त्यसैले अहिले हाट बजारमा किनेरै बेच्दैछु। पहिलादेखि आफ्नो घरको उत्पादन थियो, राम्रै चलेको थियो। अहिले पनि अब हुन्छ दिनको 400-500 रुपियाँ आउँछ, त्यही पनि यिनीहरूको वहाँबाट गरेर पनि 400-500 रुपियाँ आइहाल्छ। दिनभरि बसे पनि आफ्नो दिहाडी चाहिँ निकल्छ भनेपछि।
घरका अरू सदस्य चाहिँ के भन्नुहुन्छ, यसरी तपाईँ मेहनत गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, घरका मान्छेबाट कस्तो सहयोग पाउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
नाइ, सहयोग पाएको छ बाबु, किनभने अब छोरा आफ्नो काममा छन्, बुहारीहरू आफ्नो काममा छन्। अब हामीले पनि किनभने उनको आश्रममा बस्नुभन्दा त आफूले पनि अलिअलि आफ्नो हात खुट्टो जहिलेसम्म चल्छ त्यो बेलासम्म त हामीले आफ्नो काम गर्नु पर्यो। बुढाबुढी हामी यही तरकारी सरकारी लगाउँछु बा। अब बुढा बिहान आएर गइहाल्नु भयो, बुढा अब घरतिर बेच्नुहुन्छ, म चाहिँ हाट बजार भएको दिन यहाँ लगाउँछु, नभएको दिन चाहिँ बुढा वहीँ बेच्नुहुन्छ, बिहान बेचेर तरकारी गइहाल्छु। त्यही हो।
भनेपछि घरमा पनि पसल राख्नु भएको छ?
घरमा पसल नै, यसो तरकारीको यस्तो ठेला छ, ठेलामा घुमाएर चाहिँ बेच्नुहुन्छ, श्रीमानले चाहिँ यसरी बेच्नुहुन्छ। म चाहिँ बजार भएको दिनमा यहीँ लगाउँछु।
ए, भनेपछि दुइटा मिलेर व्यवसाय राम्रै गर्नुभएको छ।
दुईवटा मिलेर व्यवसाय राम्रै गरेको छु बाबु। अहिले त राम्रै भइरहेको छ। जे होस् आफ्नो घर खर्च हामीले चलाएको छु, राम्रोसँगै चलाएको छु, अरू केही छैन। अब छोराहरूले तिनीहरूले कमाएको काम अब ठुलो उयोमा लाग्छ। अब आफूले सानोतिनो व्यापार भन्ने जस्तो घरको नुन तेल अब यस्तो सबै कुराहरू घरबाट चलाएको छु बाबु।
अहिले चाहिँ तरकारी के के राख्नु भएको छ?
अहिले राखेको छु, अब भान्टा राखेको छु, काउली राखेको छु, बन्दकोपी भयो, मुला भयो, बेथ्या भयो, अनि मेथी, धनियाँ सबै राखेको छु, सिमीहरू, टमाटर, आलु अनि प्याज, खुर्सानी सुर्सानी, अदुवा सबै कुरा राखेको छु। यो सबै मिलाएर राखेपछि अनि ग्राहकहरू आउँछन् भनेर राम्रो बिक्री होला भनेर सबै कुरा मिलाएरै राख्नुपर्छ बाबु। भाजीको साग भयो, सबै कुरा छ।
एक दिनमा चाहिँ यो तपाईँले राख्नुभएको तरकारीहरू सबै बिक्री हुन्छ एक दिनमा? जस्तो कि आज राखेको सामान जम्मै बिक्री हुन्छ कि के हुन्छ?
अब यस्तो छ, कहिले त राम्रो बिक्री भएको दिनमा हाम्रो सबै तरकारी कटिहाल्छ। अब कहिले बिक्री भएन भने फेरि अर्को दिन त्यहाँ घुमाएर पनि बेच्नुपर्छ। अब जे होस् तरकारीलाई खेर नफाल्ने, हामीले घुमाएर पनि साइकलमा भए पनि अब हाम्रो श्रीमानले उयोमा भए पनि लिएर बेचिहाल्नुहुन्छ, सबै खेर जाँदैन।
अहिले चाहिँ तरकारीको सबैभन्दा बढी मूल्य चाहिँ के को छ?
यस्तै कुरा छ।
कुन तरकारीको मूल्य चाहिँ कति छ?
अहिले सबैभन्दा बढी मूल्य भनेको फुलकाउलीको छ अनि बन्दाको छ।
कति कति छ तिनीहरूको? फुलकाउली, बन्दा, टमाटरको कति कति मूल्य छ?
अब टमाटर जसो अब 60मा लिएपछि अब 70मा बेच्नु पर्यो हामीले, यसको मूल्य बढी छ। अब यो 70मा गोबी लिएपछि 80मा बेच्नु पर्यो, यसको पात टुटाइहाल्छन् तिनीहरू लग्ने मान्छेहरूले, धेरै पात छ भन्छन् टुटाइहाल्छन्। 80मा त्यो बेचे पनि बराबरै आउँछ, पात सात टुटाएपछि बराबर आउँछ। तिनीहरूले 10 किलोको पोकामा दिन्छन्। अब हामीले यसै पोका उठाएपछि त हामीलाई पात टुटाउन मिल्दैन, त्यस्तै हुन्छ। अब बन्दाको जस्तो छ 50 रुपियाँ बन्दा अब 10 किलोको पोटमा दिइरहेछन्। अब त्यो बन्दालाई पात टुटाएपछि 60मा बेच्नै पर्यो हामीले, त्यो पनि हामीले अब आफूले हेरेर बेच्नुपर्छ। अहिले महँगो भनेको खालि काउली छ, अहिले अरू त ठिक ठिकै छ। अब जस्तो अब यो सिमीहरू भयो, यो मटरहरू भयो, यो पनि महँगो छ। मटरहरू 90 80मा त खरिद्नुपर्छ, 100मा बेच्नुपर्छ, त्यहीमा के आउँछ।
यो मूल्य चाहिँ कहिलेबाट वृद्धि भयो? यो कोरोना टाइमदेखि नै हो कि आजकल बिचमा केही कम भएको थियो कि के छ? यसको मूल्य चाहिँ के बढेकै आयो कि बिचमा चाहिँ बढ्यो? यसको मूल्य कहिलेबाट चाहिँ बढेको हो?
यसको मूल्य अहिले साल किन बढ्यो भनेपछि पानी पऱ्यो, जो सबले लगाएको बीजहरू भयो अनि लगाएको तरकारीहरू भयो खेर गयो। 4 दिनको जो पानी परेको थियो त्यो पानीले गर्दा पुरै तरकारी नष्ट पारिदियो। तरकारी नष्ट पारेको हुनाले त्यसैले अहिले साल उत्पादन कम छ। उत्पादन बढी भए त रेट किन बढ्थ्यो होला, उत्पादन कम हुनाले त्यसैले अहिले रेट बढेको छ यसको। हजुर, यही अहिलेदेखि रेट बढायो यसको, पहिलादेखि थिएन यस्तो, पहिलादेखि कम कमै आउँथ्यो, सबै धेरै तरकारी आएपछि त मूल्य घट्थ्यो। तर अहिले यो पानी परेर अहिले साल तरकारी नहुनाले अहिले साल मूल्य बढेको छ, नत्र पहिलादेखि हामी ठिक ठिकै समयले बेच्दछौँ यो तरकारी। अहिलेसम्म यो तरकारी फुलकाउली अहिलेसम्म हामी 20 रुपियाँ किलो बेच्ने टाइम भइसक्यो, तर अहिले साल अहिलेसम्म काउली घटेको छैन, अहिलेसम्म टमाटर बढेको छैन।
भनेपछि अरू किसानका जस्तो कि यहाँ स्थानीयहरूको चाहिँ फस्टाइन यो काउली बीजहरू चाहिँ उम्रिने बेला मर्यो पानीको लाग्दा, त्यही भएर
उम्रिने बेला मऱ्यो, कसैको लगाएको मऱ्यो, अब आलु लगाएको त्यो डान्नामै कुहियो, जस्तो आलु उम्रिन पाएन, आलु पनि राम्रो उत्पादन छैन अहिले साल लगाएको हुनेको जो अब पछि लगाएको छ। अब यो कुहिरोले किन हुन दिने हो, कुहिरो परेपछि अब त्यसपछि फेरि उत्पादन घट्दैन। अब आलुको रेट अहिलेसम्म घटेको छैन, 50 रुपियाँ अहिलेसम्म छ, 40 रुपियाँ भइरहेको छ। के भने सेतो आलु पनि 35 रुपियाँ किलो बेच्दैछन् अहिलेसम्म, रातो आलु 40मा बेच्दैछन्। अहिलेसम्म मूल्य घटेको छैन, किनभने अब घट्छ भन्ने पनि लाग्दैन। अब आलुको उत्पादन बढेर आएपछि घट्ने हो, यो हाट बजारको केही रेट थाहा हुँदैन, बढेर सामान आएपछि पनि घट्न सक्छ, सामानै आएन भने फेरि बढ्न पनि सक्छ, त्यसको केही मूल्य हुँदैन। ल हुन्छ।
यो बेला बेलामा बन्द हुन्छ नि, जस्तो कि कोरोनाले अथवा कुनै कारणले, त्यसले गर्दाखेरि तपाईँको व्यवसायमा चाहिँ कस्तो फरक पर्छ?
नाइ नाइ नाइ, त्यस्तो फरक परेको छैन। कोरोनाले गर्दा त झन् सस्तो भइरहेको थियो तरकारी, किनभने मूल्य बजारमा पाइएन तरकारीको। अब घरबाट मान्छे निस्किएन, आफ्नो घरमा लगाएको तरकारी खान लागे मान्छेले, त्यसैले त्यही बेला मूल्य घटेको थियो तरकारीको, त्यही बेला त्यस्तो बढाएको थिएन। जब यो अब अलिअलि हाट बजार सुरु भयो, हाट बजार सुरु भइसकेपछि अब तरकारी अब आउँ आउँ भन्ने बेलामा तरकारी मारिसक्यो उसले, निक्लु भन्ने बेलामा त तरकारी मरिहाल्यो। अनि त्यसैले अब यो अहिले मूल्य बढाएको छ, नत्र भने कोरोनाका बेलामा बढेको थिएन तरकारीको मूल्य। अब यताउतिबाट ल्याएर दोकानमा बेच्ने हुनेसँग बढाएको थियो, तर हामीले त अब आफ्नो घरको तरकारीहरू लगाएर खाने मान्छेसँग बढाएको थिएन, सबैले आफ्नो घरतिरै लगाएर खायो, खासै मान्छेले किनेर खाएन। कोरोनाका डरले मान्छे बाहिर निस्केनन्, त्यसैले मान्छेले यताउति जान छोड्यो। अब बाहिर नआएपछि त मान्छे यताउतिबाट तरकारी खान मिलेन, कसैले दोकानबाट खायो होला, नत्र भने सबैले जे आफ्नो तरकारी खेतमा निक्ल्यो त्यही खायो। त्यसैले त अब त्यही बेला मूल्य यति बढेको थिएन, तर अहिले बढेको छ यो मूल्य। यो पानीले गर्दा सबैको नष्ट पारेर त्यसैले मूल्य बढेको हो।
अहिले चाहिँ तपाईँहरू यस हाट बजारमा चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यहाँ समस्याहरू के छन्? ठिकै जस्तो लाग्छ कि केही चुनौतीहरू छन्, समस्या छन्, यसभित्र पनि के गर्नुपर्छ तपाईँहरूले?
अब यस्तो समस्या त अहिले केही छैन। अब अहिले जस्तो अब पानी सानी परेपछि हामीलाई बस्ने ठाउँ थिएन, त्यो पनि अहिले बनाएको छ। जस्तो यहाँ पानी आएर हिलो हुन्थ्यो, यस्तो अब यो बनाएर यो पनि राम्रो बनाइदिएको छ। अब टोयलेट बाथरुम बनाएकै छ अहिले। जे होस् पहिला हामीले नगरपालिकासम्म पुग्नु पर्थ्यो, 5 रुपियाँ तिर्नु पर्थ्यो त्यहाँ। अहिले यहीँ बनाएको छ, यहीँ बसेका छन् मान्छे, यहीँ गएर यताउति गएको मान्छे आए पनि यता पैसा तिरेर यहीँ जान्छन्। अहिले त्यस्तो सुविधा छैन। अब अलि पानीको पनि नल्का हालेकै छ, यहीँ छ। अहिले त्यस्तो त मार्काको मैले कुरा केही पनि छैन त्यस्तो, अहिले सबै कुरा राम्रै छ।
जस्तो कि अरू चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो कि अहिले टिभी हेर्दै हुनुहुन्छ थुप्रै मान्छेहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? घरमा बसेकाहरूलाई अथवा काम गर्ने इच्छा भएका, यो कृषितिर ध्यान नगएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले के भन्छु भनेपछि कृषि व्यवसाय भनेको कस्तो हो भनेपछि यो हाम्रो अमूल्य हो। किन भनेपछि हामीले कृषि व्यवसायतिर लागेपछि पनि हाम्रो राम्रो व्यवसाय भइरहेछ अहिले। जस्तो अब बिहान थोकमा लिएर मान्छे आउँछन्, अब उनीहरूले बढी तरकारी लगाएपछि त उनले 20 रुपियाँ किलो बेचे पनि किन उनको त सबै मेहनत भन्ने भने उनको त बढी उठिहाल्यो। किनभने कृषि व्यवसाय भनेको त राम्रो छ अहिले। अब हाम्रो मान्छेहरू त के सोच्छन् भनेपछि अर्काको किनेर खान, अर्काकोबाट टिपेर खान पाए भइहाल्यो भनेर सोच्छन्। आफ्नो खेतमा कसैले फरुवा खन्या छैनन्, बनाउँदैनन्। जस्तो अब सबै चौधरीहरू बनाउँछन्, यिनीहरूले लिएर आउँछन्। जस्तो हाम्रो नेपाली मान्छेहरू त आफ्नो घरमा केही लगाएर खाएको छैन, धनियाँ तानो पनि लगाएर खाएको छैन अहिलेसम्म, हो त। अब किनभने अब अरू सबैले आफ्नो तरकारी लिएर यहाँ बेचिराखेका छन्, उनलाई नाफा छ। अहिले यिनीहरू आउँछन्, यहाँ आएपछि यिनीहरूले 70-75मा यिनले गोबी दिए पनि यिनको आफ्नो खेतको गोबी छ, यिनको त आफ्नो मूल्य उठिहाल्छ। अब हामीहरू किन्ने मान्छेलाई त मार्का परिहाल्यो नि। किन भनेपछि हामीले पनि आफ्नो खेतमा लगाएर हामीले यसरी उत्पादन गराए बढाएपछि त यति महँगो हामीले खेप्नु पर्ने थिएन भन्ने मलाई त्यही लाग्छ सर।
हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार सबैलाई, धन्यवाद छ।
हवस् त, कार्यक्रम टोलटोलमा आजलाई यति नै। भोलि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी क्यामेरामा सहयोग गर्नुभयो सहकर्मी बबिता विकालाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि बिदा हुने अनुमति दिनुहोस्। तपाईँ पनि हेर्दै गर्नुहोला बाबा टेलिभिजन। हवस् त, नमस्कार।